बस्यो, ल बबाट उठाउ। लौ बेहुलीपट्टिका जन्तीले सक्यानन्, हार्या।
म भन्नु काका?
आच्यु खायौँ बाच्यु खायौँ झुसे बारुला। ठुल्ठुलाले त सक्यानन्, अब यी नानीले क्या सक्ला?
म भन्नु काका?
सक्छस्? ल भन।
आखिरी पङ्क्ति भन्नुहोस् त फेरि।
बाजी कृष्ण जहाँ बिजी सगिनी हो, जिउनु कसोरी अब। बमा बस्यो, ल उठाउ नानी, सक्छौ भन्या बबाट।
बजताल मृदङ्ग शङ्ख मुरली भेरी अनि बाँसुरी, कर्नल डम्फु र झ्याली बेस मजिरा सितार बिना खैजरी। एकतारा र सितार ढोलक समेत रागी तुरागी जति। उद्यापन हरिको नुवारन हुँदा बाजा बजे नौमती।
बाजा बजे नौमती।
आज गणेश चौथी हो। बारीबाट गणेशलाई चढाउने फूल टिपेर ल्या त भानु।
हस्। आमा, गणेश चौथीको दिनमा गणेशलाई कतिवटा फूल चढाउनु पर्छ थाहा छ?
जतिवटा मन लाग्यो उतिवटा।
21वटा, बुझ्नुभयो? 21वटा। कुन कुन फूल थाहा छ?
जा त आफ्नो काम गर।
आमा, हेर्नुहोस्, मैले कविता कथ्याएँ, सुन्नुहुन्छ?
मैले सुनेर क्या बुझ्छु र, बेसीमा गएर जीवालाई सुना न।
ततो जगन्मङ्गल मङ्गलात्मना विधाय रामायण कीर्तिमुत्तमाम्। चचार पूर्वा चरितं रघुत्तमो राजर्षिवर्यै रविसेवितं यथा।
जीवा, मैले एउटा कविता कथ्याएको छु, सुनाऊ?
तैँले कविता कथ्याएको? के विषयमा कथिस्?
गणेश चौथीमा गणेशलाई चढाउने 21 थरी फूलका बारेमा कथ्याएको छु।
लौ सुना त।
मास भृङ्गी बेल दुबो बैर र धतुरो तुलसीका पाङ्का बेहीका पात शमीका करबिर असौ आक गुम्पातीका पात। विष्णु कान्तार दारिम सुर तरुल कुरो सिन्दुर्याका जयन्ती। फुलका गिदेरीका पात लिनु बटुली गणेश चौथीका दिनमा साथ।
गणेश चौथीको शुभ दिनमा तैँले शुभ कुराको साइत गरिस्।
तैँले लेख्न नछोड्नु भानु, तैँले ठुलो नाम गर्ने छस्।
यो तेरो चिना तेर्सो पानी पण्डित बाजे कहाँ लगेर देखा र तेरो व्रतबन्धको साइत निकालिदिनु भन्। यसमा चामल, दुबो, सुपारी र भेटी छ, यो पनि दिनु है।
हस्।
व्रतबन्ध गर्ने बेला भइसक्यो, यसले कहिले कमाएर बाबुआमालाई पाल्ने हो?
यो छोरो पढ्ला, कमाई गर्ला, दुध भात देला मलाई।
छोराको व्रतबन्धका लागि बाले डाकी पठाउनु भएको रहेछ। हिजो मात्रै पत्र हात पर्यो।
ए,
बिदाका लागि बिन्ती बिसौँ भनेर।
छोराको व्रतबन्ध गर्न्याको लागि बिदा नमिल्न्या त कुरै भएन नि। कहिलेको साइज जुरियाको रहेछ?
यही श्री पञ्चमीमा जुर्याएको रहेछ।
लौ, छोराको व्रतबन्ध राम्ररी सकाएर चाँडै फर्कनु।
ओम अग्ने सुश्रवः सुश्रवसं
अग्ने सुश्रव सुश्रवसं मा कुरु स्वाहा।
मा कुरु स्वाहा
यज्ञोपवीतं परमं पवित्रं प्रजापतिर्यत् सहजं पुरस्तात् आयुष्यमग्रं प्रतिमुञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेजः। माधवाय नमः, केशवाय नमः, गोविन्दाय नमः, ओम नारायणाय नमः। आयुष्मान भव सौम्य।
भवती भिक्षां देहि। भवती भिक्षां देहि। भवती भिक्षां देहि। भवती भिक्षां देहि। भवती भिक्षां देहि।
यसको 8 अध्याय छ।
जी बा, यो रुद्री ध्वनिसँग पनि सम्बन्धित छ।
तैँले ठिक भनिस्। उदात्त, अनुदात्त, स्वरित 3 किसिमका ध्वनि प्रकारहरू छन्। ध्वनिको मात्र होइन, शब्दको उच्चारण गर्दा ह्रस्व, दीर्घ अनि शुद्धाशुद्धिको पनि ख्याल गर्नुपर्छ।
जी बा, यो रुद्री कसरी पढ्ने र अर्थ पनि क्या हो, दुवै कुरा सिकाइदिनुस् न।
पहिले हात यसरी राख। अब म जसो जसो गर्छु तैँले पनि उसै उसै गर्नु।
हरि ओम।
हरि ओम।
गणानां त्वा
गणानां त्वा
गणपतिगुं
गणपतिगुं नमः शम्भवाय च मयो भवाय च नमः शङ्कराय च मयस्कराय च नमः शिवाय च शिवतराय च।
संस्कृतका सबभन्दा ठुला कवि कालिदास हुन्। उनले रचना गरेका महाकाव्यहरूमध्ये रघुवंश साह्रै उत्तम छ। अब तैँले यो पढ्नुपर्छ।
रघुवंश जस्तो कृतिको अध्ययनले भानुलाई कविता रचनामा पनि मद्दत पुर्याउनेछ।
हो,
रघुवंशको त्यो श्लोक मलाई सबभन्दा राम्रो लाग्छ। के रे,
सञ्चारिणी दीपशिखेव रात्रौ यं यं व्यतीयाय प्रतिम्बरासा नरेन्द्र मार्गाट इव प्रपेदे विवर्णभावं ससभूमिपालः।
शब्दार्थका हिसाबले मलाई त 13औं सर्गको प्रथम श्लोक असाध्यै मनपर्छ। अथात्मनं शब्दगुणं गुणज्ञ भन्ने।
अथ प्रजानामधिप प्रभाते जाया प्रतिग्राहित गन्धमाल्या वनाय पीता प्रतिबद्ध वत्सां यशोधनो धेनुमृषेर्मुमोच।
स्वस्ति श्री गिरिराज चक्र चूडामणि नरनारायण इत्यादि विविध विरुदावली विराजमान मानोन्नत श्रीमन महाराजाधिराज श्री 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 महाराज राजेन्द्र विक्रम शाह बहादुर शमशेर जंग देवानाम सदा समर विजयी नाम। आगे तनहु बस्न्या खरदार धनञ्जय उपाध्याय आचार्य के कर्णेल उजिर सिंह थापालाई बिरामी भई श्री पशुपतिमा लैजाँदा संकल्प गरी दान गर्नाकन बक्स्याको घर एक। यस घरको छिडीमा श्री लुचुभुलुका खट राख्न दिनुपर्छ। यो बिर्ता साँध लाउँदा सदियार जयदेव पन्थ, मोदनाथ अर्ज्याल, गोकुल खनाल, दलसुर बोहरा, डिठा कालिदास, कर्मी नायक वीर नरसिंह, गोपाल, भान नारायण, नरपति, जनधन्त सिंह, सन्तान दर सन्तान पर्यन्त बिर्ता जानी भोग्य गर। इति सम्वत 1882 साल मिति चैत्र सुदी 3 रोज 2 शुभम। मार्फत भक्तवीर थापा, मार्फत कालिदास, मार्फत दलभञ्जन पाण्डे, मार्फत प्राण शाह, मार्फत भीमसेन थापा, मार्फत प्रसाद सिंह बस्नेत, मार्फत उदयगिरी, मार्फत रणोद्योत शाह। कर्नेल उजिर सिंह थापालाई दाजुले साह्रै रिझाउनु भएको रहेछ। मर्ने बेलामा घरै दान दिया। मानिस ठुलै चित्त भएका रहेछन्।
बहुतै असल मानिस हुनुहुन्थ्यो, काबिल पनि त्यत्तिकै।
उमेर त अलि कच्चै हो।
उमेर कच्चा भएर क्या गर्नु, बुद्धि त पक्का थियो नि। 19 वर्षको उमेरमा त पाल्पा गोडाका हाकिम भइसकेका थिए। 29 वर्षको उमेरमा त बितिहाल्नुभयो नि।
मुलुकको पनि सधैँ भलो चिताउन्या गर्नुहुन्थ्यो रे भन्ने सुन्याका थियौँ हामीले, कि कसो हो दाजु?
ठिकै सुन्याएको रहेछस् कान्छा तैँले। नेपाल भन्याको बडा महाराजा पृथ्वीनारायण शाहले ठुला दुःखले आर्ज्याको 4 वर्ण 36 जातको फुलबारी हो। यसलाई हामी सबै मिलेर रक्षा गर्नुपर्छ। फिरङ्गीलाई मुलुकभित्र पस्न दिन हुन्न भन्ने गर्नुहुन्थ्यो। क्या गर्नु, अब त्यस्तो हाकिम कहाँ पाउनु?
पाल्पा गौणामा को गया त हाकिम भएर?
बखत सिंह थापा गएका छन्। मलाई पनि हाजिर हुन आउनु भनेर खबर भएको छ। म भोलि नै पाल्पातर्फ जाने छु। यो घरको सबै बन्दोबस्त मिलाएर मात्रै त रम्का गएछ है कान्छा।
भानुलाई बाले धेरै विद्या पढाइसक्नुभयो, अब ज्योतिष विद्या पनि पढाउनु पर्ने।
भाइ इन्द्रले मनासिब भने ज्योतिष विद्या त जान्नै पर्छ। कसो बा?
तिमीले ठिक भन्यौ। अब भानुको ज्योतिष पढ्ने बेला आयो। वेदको अन्तिम अङ्ग ज्योतिष हो। ज्योतिष शास्त्र भनेको आँखा हो। यो नजानी विद्या पूर्ण हुँदैन। अब तैँले ज्योतिष पढ्नुपर्छ।
जीवाले जसो भन्नुहुन्छ। कहिलेदेखि आरम्भ गर्ने?
ज्योतिष विद्या पढ्न त कास्कीको गुरुकुलमा पठाउनु बेस होइन र बा? काशी कि कास्की भन्ने चलन छ।
कास्कीको त पहाडले पनि ज्योतिष विद्या जाने हुन्छ भन्ने त उखानै छ नि दाई।
काशीपछि ज्योतिष विद्याको लागि कास्की नै हो। कास्कीको गुरुकुलमा गएर ज्योतिष विद्या राम्ररी सिक।
यहाँ आउँदा मुहूर्त चिन्तामणि राम्ररी खारेर आइज।
हस् चिबा।
न पूर्व दिशि शक्रवे न विदुषौरिवारे तथा न ताज पदवे गुरौ यमदिशि न दैत्ये जयो। न पासि दिशि धात्रिवे कुजबुधेर्यमर्थे तथा न सौम्य ककुभि व्रजेत् सजय जीवितार्थी बुधा। ज्येष्ठा नक्षत्र सोमबार र शनिबार पूर्व दिशा जानु हुँदैन। पूर्वभाद्र नक्षत्रमा र बिहिबारमा दक्षिण दिशा जानु हुँदैन। रोहिणी नक्षत्रमा र आइतबार र शुक्रबार पश्चिम दिशामा जानु हुँदैन। उत्तर फाल्गुनी नक्षत्रमा र मंगलबार र बुधबार उत्तर दिशामा जानु हुँदैन। बारशूल नक्षत्र शूल पर्दछ।
कताबाट आइपुग्नु भयो काकी?
बेसीबाट आया कि गाउँ पुग्न अझै 2-3 घडी लाग्छ।
किन नलागोस् त, उकालै उकालो छ। अब हामी ओह्रालो झर्न्यालाई त चुदी बेसी पुग्न अझै एक घडी लाग्छ।
भानूभक्त नानी त यस्तै चिना बनाउन्या विद्या सिक्न कास्की गएको भन्ने सुन्या थिया, कहिले आयौ त?
आउँदैछु काकी।
कसको चिना हेर्न लाग्यौ त बाटामा?
आफ्नै चिना हेरेको।
लौ त म त गया।
तेरो फेरि श्लोक बिउन लाग्यो होइन? ठाउँ न ठहर बुढीको रहर। लौ म हिँडे। ए भानु आइज भने।
श्री शालिवाहनका समय 37 गइकन अनि आषाढ मासको दिन पनि 29 गइकन घडी 31 माह बिघटी पनि 32 परिकन नवांशक कण्ठीरव धनुष परिजो बेस लगन। मिथुनमा सूर्यै छन् निव निलयमिनका विधु अनि महिसुत बुध राहु शशि सदनका यी तीन पनि। गुरु भाग्य स्थानका रवि भवनमा गइकन बस्या। भृगुजी त आफ्नै सदन गृहमा गइकन पस्या। मकरमा सौरी छन् ध्वज सहितका स्वगृह बतायाका क्रमले ग्रहहरू बस्या कुण्डलीमा।
खै त्यो ले त। यस्तो गाह्रो विषयमा पनि कति राम्रो र सरल कविता लेखिछस्। तेरो लक्षण साह्रै राम्रो छ। आफ्नो भाषा र साहित्यको सेवा गर्न नछाड्यास। एक दिन तैँले आचार्य कुलको नाम राख्नेछस्।
तसला ती हुन् त मसला, भात खाने तसला ती हुन् त मसला, खुर्सानी खानु जिरे। हे राम राम शिवका ती जन्ती हिजोका बेहुली लिएरै फिरे।
भानु, तिम्रो पनि त मानुङ जन्ती जाने अनि यसरी गीत गाउने। भात खाने तसला ती हुन् त मसला, खोर्सानी खानु जिरे। हे राम राम शिवका ती जन्ती भानुका बेहुली लिएर फिरे।
ए
अब
मानुङकी छोरी बिहा गरेपछि मानुङकै ज्वाइँ भएपछि चाहिन्छ हाम्रो पनि ज्वाइँ कसो ज्वाइँ नारायण?
ठिक भन्नुभयो।
ज्वाइँ नारायणलाई चाहिन्छ मानुङ गाउँ कस्तो लाग्यो त?
साह्रै राम्रो लाग्यो मलाई त, रम्घा भन्दा पनि राम्रो।
ससुराली भएपछि राम्रो त लाग्ने नै भयो, कसो ज्वाइँ नारायण?
ससुराली भएर मात्रै राम्रो लागेको होइन, हेर्नुस् न, उत्तरमा हिमालय खुल्छ, बाराही र माहिन्द्रेको मन्दिर छ, सफा स्वच्छ हराभरा साह्रै राम्रो गाउँ छ मानु।
ज्वाइँ नारायण त कविता कथ्न श्लोक हाल्न पनि खुबै सिपालु हुनुहुन्छ भन्ने सुनिन्छ। हाम्रो मानुङ गाउँको पनि चाहिन्छ एउटा श्लोक बनाइदिनु पर्यो हो।
हिजो बेलुकी हावा खान जाँदा यसो घुम्दा घुम्दै लेखेको छु।
सुन्नु न त हामी पनि।
मानुङको सरी गाउँ उत्तम ठुलो लागेन काहीँ पनि, बस्नमा छ रमाइलो अति चिसो आउँछ हावा पनि। घरमा नै बसी फेर हिमालयजीको बाराहीजीको पनि, शुक्ला दक्षिणतर्फ उत्तर।